यता दक्षिणतिर त्रिचन्द्र कलेजभन्दा परसम्म, पूर्वतर्फ जय नेपाल, तैपनि मानिसहरू अटेका छैनन्। खाँदा खाँच छ, सभा गर्ने ठाउँ पुगेका छैन। फेरि मान्छेहरू सोधिराखेका छन् मूल पार्टी कुन हो भनेर। मूल पार्टी कुन हो? अहिले पनि कोही अलमलमा छ भने, अन्यलमा छ भने कठैबरा भन्न सकिन्छ। मूल पार्टी कुन हो थाहा पाउनु परेन। मूल पार्टी यही हो जहाँ तपाईँ हामी छौँ। चिसोले आँखामा नि आँसु आयो। या कसैले कुनै हिसाबले पनि लोकतन्त्रलाई केही गर्छु भनेर नचिताए हुन्छ, लोकतन्त्रतर्फ करके आँखा नलगाए हुन्छ, कसैले प्रतिगमन नसोचे पनि हुन्छ। यो देश अब अघि बढ्यो बढ्यो। हामीलाई साथीहरू अब शान्त शान्त रहनुहोस् त। मैले केही कुरा मात्रै भन्न बाँकी छ, केही कुरा मात्रै भन्न बाँकी छ, एकछिन शान्त रहनुहोस्। चिसोले आँखामा नि आँसु आयो।
तपाईँ हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी। यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै साथमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस्।
आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, अहिले देशव्यापी रूपमा एउटा बहस भइरहेको छ। यो बहस बलजफ्ती यो बहस निकालिएको छ। संसद विघटन, संसद विघटनको सिफारिस, संसद विघटन संविधान सम्मत छ कि छैन भनेर बहस निकालिएको छ। सर्वसाधारण जनताले बुझेको कुरा हो।
पछाडि साउन्ड सुन्ने छैन, साउन्ड काटियो पछाडि।
हो?
अब सक्याउनु राम्रो हुन्छ भन्ने छ सँगै।
ए
साउन्ड नभएको कारणले भयो, यता साउन्ड गएको छैन।
पछाडि गइरहेको छैन? ए ओके। यो विवाद संसद विघटन गर्नु संवैधानिक छ कि छैन, चुनाव हुनुहुन्छ कि हुँदैन, चुनावबाट स्थिरता कि अस्थिरता के आउँछ आदि कुराहरूको बहस भइरहेको छ। म भन्न चाहन्छु, संसदीय प्रणालीमा प्रधानमन्त्रीले काम गर्न नदिने अवस्था भयो भने, नपाउने अवस्था भयो भने संसद विघटन गर्छ। बेलायतमा लिखित संविधान छैन, लिखित संविधान छैन अथवा त्यहाँ प्रधानमन्त्रीले संसद विघटन गर्ने लेखेका छैन, लेखेकै छैन कतै प्रकारान्तरले पनि। तर प्रधानमन्त्रीले अस्ति भर्खर संसद विघटन गरेर चुनाव गराउनु भयो।
यसरी प्रधानमन्त्रीले संसद विघटन गर्छ, काम गर्न दिएन भने ताजा जनादेश लिन पर्दछ। हाम्रा बलमा, हाम्रै बलमा संसदमा आएर हामीलाई नै काम गर्न नदिने, हामीलाई नै काम गर्न व्यवधान गर्ने अनि सरकारले काम गरेन भनेर आलोचना गर्ने, त्यस प्रकारको प्रवृत्तिको जवाब हामीले चुनावबाट खोज्नु पर्दछ, जनताको ताजा जनादेशबाट खोज्नु पर्दछ। म नेपाली सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई, नेपाली युवाहरूलाई, नयाँ पिँढीका भाइ बहिनीहरूलाई आग्रह गर्न चाहन्छु, भविष्य तपाईहरूको हो। तपाईहरूले कुनै पनि नाटकबाजहरूका नाटकका भ्रममा परेर, तिनका छली कुराका भ्रममा परेर देशलाई गलत बाटोमा जान दिनु हुँदैन। देशलाई तपाईहरूले सही बाटोमा ल्याउनु पर्दछ। म ज्येष्ठ नागरिकहरूलाई भन्न चाहन्छु, आदरणीय दाजु दिदीहरू, बाआमाहरू, तपाईहरू ज्येष्ठ नागरिकहरूले लामो इतिहास देख्नु भएको छ। अहिलेको सरकारले जसरी काम गरेको छ, अहिलेको सरकारले जनताका लागि जसरी काम गरेको छ, प्रहरीका लागि, सेनाका लागि, कर्मचारीका लागि, शिक्षकका लागि, किसानका लागि, मजदुरका लागि, गरिबका लागि, व्यापारीका लागि, बुद्धिजीवीका लागि, शिक्षकका लागि, हरेकका लागि जसरी काम गरेको छ, त्यसरी इतिहासमा कुनै सरकारले काम गरेको थियो? यति छिटो विकास कुनै सरकारले गरेको थियो? अहिले जस्तो काठमाडौँ कहिल्यै थियो? अहिले जति बाटा कहिल्यै बनेका थिए? अहिले जति पुल कहिल्यै बनेको थियो? कोभिडले अलिकति हामीलाई दुःख दियो। त्यो कोभिडले दुःख दिएको स्थितिबाट हामीले केही कामहरूमा पर्यटन हाम्रो धेरै पछाडि पर्यो यो एक वर्ष। अब पर्यटनलाई हामी उठाउँछौँ। उद्योगहरू पछाडि परे कोभिडको कारणले, अब हामी अगाडि बढाउँछौँ। कोभिड यहाँ मात्रै भएको होइन, हाम्रो गल्तीले होइन, हाम्रो सजगताले बरु कोभिड नियन्त्रित भएको छ। मृत्युदर कम छ, उपचार राम्रो छ। कुन अवस्थामा थियो देश? एउटा उपचार हुँदैन थियो। आज एक दिनमा 82 ठाउँबाट एकैचोटि कोभिडको स्वाब टेस्ट हुन्छ, 82 ठाउँबाट, 300 भन्दा बढी ठाउँबाट आज हामी भ्याक्सिन दिइरहेका छौँ। एकै दिनमा 309वटा अस्पताल एकै दिनमा हामीले शिलान्यास गऱ्यौँ। साथीहरूलाई थाहा छ, हिजो दाना कुस्माको ट्रान्समिसन लाइन र त्यहाँको सब स्टेसनको उद्घाटन भयो। अस्ति 19 गते नेपालको सबभन्दा ठुलो, इतिहासकै सबभन्दा ठुलो ढल्केबर सब ट्रान्समिसन लाइनको सब स्टेसन, त्यसको उद्घाटन भयो। यस्ता प्रगतिहरू अत्यन्तै तीव्रताका साथ भएको छ र अब हामी छिटै नै विद्युतको क्षेत्रमा आत्मनिर्भर हुँदैछौँ। लोड सेडिङ अन्त्य गरिएको छ। कसैले लोड सेडिङ फेरि फर्किन्छ भन्छन्, होइन। विभिन्न प्रकारका भ्रमहरू फिजाएका छन् यहाँ। कहिले केपि ओलीले आजको यो सभा के का लागि भनेर हिजोसम्म पनि भन्दै थिए, आज बिहानसम्म पनि त्यो बाटोमा, लाइनचौरको बाटोमा हिँड्नेहरूले भन्दै थिए, आज बिहानसम्म पनि राजतन्त्र फर्काएको घोषणा गर्छ अरे केपि ओलीले। जो केपि ओली आधा दशकभन्दा बढी समय गणतन्त्रका लागि लड्यो, आधा दशकभन्दा बढी समय लोकतन्त्रका लागि लड्यो, आधाभन्दा बढी समय सामाजिक न्याय र समानताका लागि लड्यो, त्यो केपि ओलीले राजतन्त्र फर्किएको घोषणा गर्छ अरे। हामीले लडेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका छौँ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीलाई कसैले तलमाथि गर्छु भन्ने नसोचे पनि हुन्छ। थोरै शब्दमा म भन्न चाहन्छु, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्याएका छौँ, लडेर ल्याएका छौँ, बलिदान दिएर ल्याएका छौँ, यसको कार्यान्वयन गरिरहेका छौँ, यसको कार्यान्वयन गरेर अगाडि जान्छौँ। यसले हाम्रो विकासमा बाधा दिएको छैन। हाम्रा स्थानीय निकायहरू कोभिड विरोधी हाम्रो लडाइँमा हाम्रा स्थानीय निकायहरू अत्यन्त प्रभावकारी देखिए। म स्थानीय निकायका जनप्रतिनिधिहरूलाई धन्यवाद भन्न चाहन्छु। कोभिडका विरुद्धको लडाईँमा नेपाली सेना र नेपाल प्रहरी जसरी लडे, सशस्त्र प्रहरी जसरी लडे, हाम्रा डाक्टरहरू जसरी लडे, हाम्रा नर्सहरू जसरी जोखिम लिएर लडे, हाम्रा स्वास्थ्यकर्मीहरू लडे, सफाई कर्मीहरू लडे, एम्बुलेन्स र शववाहनका ड्राइभर र सहयोगीहरू लडे, सबलाई म सलाम भन्न चाहन्छु। यता दक्षिणतिर त्रिचन्द्र कलेजभन्दा परसम्म, पूर्वतर्फ जय नेपाल, तैपनि मानिसहरू अटेका छैनन्। खाँदा खाँच छ, सभा गर्ने ठाउँ पुगेका छैन। फेरि मान्छेहरू सोधिराखेका छन् मूल पार्टी कुन हो भनेर। मूल पार्टी कुन हो? अहिले पनि कोही अलमलमा छ भने, अन्यलमा छ भने कठैबरा भन्न सकिन्छ। मूल पार्टी कुन हो थाहा पाउनु परेन। मूल पार्टी यही हो जहाँ तपाईँ हामी छौँ, यही हो मूल पार्टी। यो कम्युनिस्ट पार्टीको मूल पार्टी मात्रै होइन, देशकै मूल पार्टी हो, देशकै सबभन्दा ठुलो पार्टी हो, देश बनाउने पार्टी हो यो, देशको रक्षा गर्ने पार्टी हो यो, सार्वभौम सत्ताको रक्षा गर्ने पार्टी हो यो। र यो पार्टी देशको स्वाधीनताको रक्षा गर्ने र त्यसको ठिक ढङ्गले प्रयोग गर्ने पार्टी हो, देशको भौगोलिक अखण्डताको रक्षा गर्ने पार्टी हो यो। यो पार्टी लोकतन्त्रका लागि 7 दशकभन्दा लामो सङ्घर्ष गरेर आएको पार्टी हो, बलिदान दिएर आएको पार्टी हो, सही बाटो ठम्याएर आएको पार्टी हो, लोकतन्त्र ल्याउन सर्वाधिक अहम भूमिका खेलेको पार्टी हो। त्यसकारण इतिहासको हिसाबले, वर्तमानको हिसाबले र देश बनाउने संकल्प बोकेको पार्टी हुनाले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा तोकेर त्यसलाई सार्थक बनाउन लागेको पार्टी हुनाले यो पार्टी नै मूल पार्टी हो। अझै पनि बताइरहनु पर्छ। मलाई लाग्छ आजबाट कुन पार्टी मूल पार्टी भन्ने कुरा, कुन चाहिँ पार्टी खास पार्टी भन्ने कुरा, कुन पार्टी सकली कुन पार्टी नकली भन्ने कुरा को टुङ्गो लाग्यो, यो फैसला भयो। अब आज तपाईहरूलाई यहाँ उपस्थित हुन नदिनका लागि हिजो तथाकथित नेपाल बन्द गरियो। नेपाल बन्द गर्दा के गरियो? गरिबका लागि काम गर्ने भन्ने, गरिब सर्वहारा श्रमजीवीका लागि काम गर्ने भन्ने, तर श्रमजीवीका लागि काम गर्ने होइन। बुढी आमाले टमाटर साग किनेर डोकामा बोकेर ल्याएर बाटाका छेउमा बेच्न राखेको बाटाभरि छरेर क्रान्ति गर्न खोजियो। त्यही हो उहाँहरूको क्रान्ति। किसानका मुला फ्याँकिए, तरकारी फ्याँकियो, त्यही हो क्रान्ति उहाँहरूको। एउटा गरिब ट्याक्सीवालालाई झुक्क्याएर यात्री हुँ भनेर ट्याक्सीभित्र चढेर पेट्रोल खनाएर आगो लगाएर धन्न बाँचे बिचरा सर्वहारावादी पार्टी। ट्याक्सीभित्रै एउटा गरिब ड्राइभर जलाउन खोज्ने सर्वहारा पार्टी घोषणै गरेर उहाँहरूले के भन्नुभएको छ? अब शाकाहारी आन्दोलनले हुँदैन, शाकाहारी आन्दोलनले हुँदैन भनेर उहाँले भनेको के हो? शाकाहारी आन्दोलनले हुँदैन भनेको उहाँले चिकन चिल्ली खान्छु भने हो?
उहाँले नरभक्षी आन्दोलन गर्न खोजेको, म उहाँहरूलाई भनिदिन चाहन्छु, नरभक्षी आन्दोलनका दिन गए। अब नेपालमा कसैले हिंसा मचाउन सक्दैन। नेपाल शान्तिपूर्ण नेपाल, यो नेपाल अब अशान्ति र हिंसाको भुमरीमा जान सक्दैन। शान्तिपूर्ण नेपाल रह। त्यो गरिबको नोक्सान गरिएको कुरा सरकारले क्षतिपूर्ति दिन्छ। बदमासी उहाँहरू गर्नुहुन्छ, तर हामी उहाँहरूलाई क्षतिपूर्ति दिन्छौँ। गरिबको नोक्सान भएको कुरा सरकारले हेर्छ, सरकारले बिहोर्छ त्यो कुरा। ट्याक्सी इन्सुरेन्स गरेको होला, इन्सुरेन्सले तिर्छ र इन्सुरेन्सलाई हामी त्यो ट्याक्सीको क्षतिपूर्ति दिन लगाउँछौँ। भएन भने यस देशमा गरिबलाई हेर्ने, जनतालाई हेर्ने सरकार छ, जनतालाई माया गर्ने सरकार छ, गरिबलाई माया गर्ने सरकार छ, शान्तिलाई मन पराउने, शान्ति स्थापना गर्ने सरकार छ, शान्तिका लागि लड्ने सरकार छ। त्यसकारण जनता ढुक्क हुनुहोस्। हिजो तपाईहरूलाई आज यहाँ आउन नदिनका लागि हिजो नेपाल बन्द गरियो। नेपाल बन्द गरेर तर्साउन खोजियो। आज बाटामा खाल्टाहरू खनिए, कतिपय ठाउँमा बम राखेर अनि विप्लव लेख्ने काम भयो। अब यस भेललाई कसैले देख्न सक्दैन। आज यसै कारण इतिहासमा कहिल्यै नभएको, इतिहासकै सबभन्दा ठुलो जनसभा आज पहिलोपल्ट काठमाडौँमा भइरहेको छ। इतिहासकै सबभन्दा ठुलो जनसभा हो। म तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु, तपाईहरूलाई सलाम भन्न चाहन्छु। तपाईहरूको यो चेतनालाई, यो सजगतालाई, भ्रम फिजाउने तत्त्वहरूका भ्रमहरूलाई चिरेर तपाईहरू जसरी स्पष्टताका साथ, दृढताका साथ यहाँ खडा हुनुभएको छ, यसलाई म सम्मान गर्न चाहन्छु। हामी कुन बाटोमा जान खोजिरहेका छौँ, के गर्न खोजिरहेका छौँ, म तपाईँहरूलाई भन्न चाहन्छु। हामी समृद्ध नेपाल र सुखी नेपाली बनाउने यो नेपालको राष्ट्रिय आकांक्षा हो। यस आकांक्षालाई सफल बनाउन चाहन्छु। यसका लागि हामी विभिन्न विकास निर्माणका कामहरूलाई अगाडि बढाइरहेका छौँ। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। यस 3 वर्षमा मात्रै हामीले लगभग 6000 किलोमिटर डबल लेन, 4 लेन र 6 लेनका बाटाहरू कालोपत्र गरेका छौँ। 400 भन्दा बढी सडक पुलहरू निर्माण गरेका छौँ। 400 भन्दा बढी नै झोलुङ्गे पुलहरू निर्माण गरेका छौँ। तुइनहरू विस्थापित गरेका छौँ। विभिन्न विद्युत आयोजनाहरू सफल बनाएका छौँ। विभिन्न सब स्टेसनहरू, ट्रान्समिसन लाइनहरू दिनै पछि हामी लगभग उद्घाटन गरेर हिँडेका छौँ, तयार गरेका छौँ हामीले। पूर्वाधारहरूको विकास सँगसँगै कृषिको आधुनिकीकरण, त्यसमा ध्यान दिएका छौँ।